नमस्ते, तपाईलाई दिपक लम्साल कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलको इक्जामिनेसन सम्बन्धी विशेष टिप्स क्लासको भागौँ 2 मा हार्दिक स्वागत छ। मेरो नाम हो दिपक लम्साल भने आज म हजुरहरू समक्ष एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु है त। त्यो एपिसोडमा तपाईहरूलाई मैले टिप्स क्लास इक्जामिनेसन सम्बन्धी विशेष टिप्स क्लासमा के के मुख्यतया आवश्यक पर्छ भन्ने विषयमा योभन्दा अघिल्लो एपिसोड पनि मैले राखिसकेको थिएँ। त्यसपछि आज मैले पुनः सेकेन्ड एपिसोडमा कोरियन भाषा परीक्षा सम्बन्धी विशेष टिप्स क्लासमा हार्दिक स्वागत छ। अब सेकेन्डमा ग्रामर कसरी पढ्ने, ग्रामरहरू धेरै छन्। त्यो ग्रामरहरू पढ्ने क्रममा त मैले भिडियो सबै कुराहरू जस्तै तपाईँलाई मैले एक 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 गरी त पढाइसकेँ, टेन्स कसरी कण्ठ गर्ने, कसरी पढ्ने भन्ने कुरा। र एटलिस्टमा भन्दाखेरि त्यो कुराहरू सबै ग्रामरहरू चाहिँ एटलिस्टमा भन्दाखेरि कसरी पढेपछि हामी इक्जामिनेसन सजिलो हुन्छ त, इक्जामिनेसन कसरी गर्ने त भन्ने कुराहरू म तपाईँहरूलाई आज बताउन गइरहेको छु। सबभन्दा पहिला जस्तै ग्रामरमा तपाईँले वाक्य बनाएर पढ्ने रे। जस्तै एउटा ग्रामर ल्याउनु भयो भने त्यसलाई धेरै धेरै वाक्यहरू जोड्दै वाक्य बनाउँदै धेरै कुराहरू जोड्दै वाक्य बनाउँदै गर्ने रे। कुरो बुझ्नुभयो है, बुझ्नुभयो होला। यसरी पढिसकेपछि हाम्रो दिमागमा ग्रामर अटोमेटिक फिट हुन्छ। इक्जामिनेसनमा त्यो ग्रामर आएको खण्डमा यो ग्रामर यहाँ छ है भन्ने कुराहरू हाम्रोमा अटोमेटिक क्लियर हुन्छ र ठ्याक्कै निस्किन्छ अनि झ्याप्पै एन्सर पत्ता लगाउन सके सजिलो हुन्छ। सो ग्रामरमा पढ्दाखेरि हरेक ग्रामरमा सेन्टेन्स बनाएर पढ्नुहोस्, तपाईँको ठ्याक्कै हुन्छ क्या। अनि नेपाली अर्थ क्लियर हुने, जस्तै नेपाली कुनै ग्रामरहरूमा नेपाली अर्थमा क्लियर हुन सकिँदैन, जानी जानी पनि सकिँदैन। सो नेपाली अर्थमा चाहिँ लगभग क्लियर हुनु पर्यो है, यसले के अर्थ लाग्छ त भन्ने कुराहरू, मतलब तपाईँको दिमागमा यसले यस्तो सेन्टेन्समा यस्तो ग्रामर परेको हुन्छ, यो ग्रामर लगाइसकेपछि सेन्टेन्स यस्तो हुन्छ है। जस्तै तपाईँलाई यो ग्रामर लगाइसकेपछि सेन्टेन्स यस्तोमा परिणत हुन्छ। जस्तै नुन्दे, उन्दे र न्युन्दे लगाइसकेपछि ग्रामर कस्तो सेन्टेन्स चेन्ज हुन्छ त भने अगाडिको सेन्टेन्सभन्दा ठिक विपरीत कुरा आउँछ। सेम त्यसै गरी तपाईँले ग्रामर पढ्ने क्रममा कसरी यसलाई है त, कसरी चाहिँ पढ्दाखेरि राम्रो हुन्छ, घोक्दाखेरि राम्रो हुन्छ, जति प्र्याक्टिस गर्नुभयो त्यति नै हुन्छ भन्दै अब तेर्सो भागमा हार्दिक स्वागत छ। तेर्सो भागमा के हो भने सबै जाने जस्तो लाग्ने तर फेल हुने के कारणले हो त भन्ने कुराहरू म तपाईँहरूको म्याचमा सम्पूर्ण कुराहरू यहाँ व्याख्या गर्छु। भित्री कारणहरू छन्, तपाईँहरू जस्तै मिनिङ पनि आउँछ, तपाईँले टेक्स्ट बुकहरू पनि सम्पूर्ण कुरा जान्नुभएको छ है, सबै कुराहरू ग्रामर पनि आउँछ, तपाईँले सबै कुरा गर्नुभएको छ र त्यति गर्दा गर्दै पनि तपाईँ असफल पनि हुनुहुन्छ। हुन सक्नेको असफल हुनेको एउटा प्रमुख कारणहरू चाहिँ मैले यहाँ तपाईँहरूको समक्ष लिएर आएको छु है त। भने एकमा रहेको छ एक एक शब्दको अर्थ लगाउने मात्रै सक्ने, एक एक शब्दको अर्थ लगाउन मात्रै सक्ने भयो भने हामी इक्जामिनेसनमा क्वेसन पत्ता लगाउन सक्दैनौँ है त। भनेको मतलब के हो भने यदि अलि ठुल्ठुला प्यासेजहरू जस्ता आएको हुन्छन् हाम्रो 16, 17, 19, 20तिर, 18तिर है, 18 नम्बर क्वेसनतिर है, अलि ठुल्ठुला प्यासेजहरू आएको हुन्छन्। त्यो प्यासेज गर्दाखेरि जस्तै हामीले त्यो प्यासेजमा छनुन फापुल मक्सुमिदा भनेर आयो भने जस्तै हामीले छनुन भनेको म, फापुल भनेको भात, मक्सुमिदा खान्छौँ, जस्तै एक घन्टा एक घन्टा अर्थ लाग्छ कि हामी सिम्पल भन्दाखेरि त एकैचोटि भन्न सकिन्छ। सो एक घन्टा एक घन्टा अर्थ लागेको कारणले गर्दा हामीले जस्तै प्यासेज त पढिन्छ, जस्तै प्यासेज अध्ययन गरिन्छ क्या। प्यासेज अध्ययन गर्ने क्रममा तपाईँले पढ्दाखेरि सरर पढ्दाखेरि चाहिँ माथि माथिको अर्थहरू चाहिँ जस्तै अर्थ लाउँदै लाउँदै जानुहुन्छ, अर्थ लाउँदै लाउँदै जानुहुन्छ, तर अन्तिममा गएपछि के पढे के पढे थाहै छैन। तल अप्सन हेर्दाखेरि तल अप्सन हेर्नुभयो, अप्सनसँग मिल्ने कुराहरू के छ कस्तो छ भन्न आयो, यो यसको मुख्य विषयवस्तु छान्नुहोस् भनेर आयो। तल हेर्दाखेरि फेरि पनि रिभिज गर्ने समस्या हुन्छ। त्यो समस्या गर्दाखेरि त्यस्तो समस्या पऱ्यो भने एउटा क्वेसनले टाइम धेरै खान्छ। त्यो टाइम धेरै खायो भने हामी स्वतः असफल हुन्छौँ। यो भित्री एउटा कारण हो। तपाईलाई यो कारण छ, तपाईलाई पनि यो समस्या छ भने कृपया आजदेखि सुधार गर्नुहोस्। अहिलेदेखि नै तपाईले मोडल क्वेसन गर्दै हुनुहुन्छ, कुनै पेपरहरू गर्दै पढ्दै हुनुहुन्छ भने सर एक हुन्छ नि दशमलवसम्मको, त्यसलाई चाहिँ एकपटकमा ठक्क अर्थ लगाउने खालको चाहिँ दिमाग बनाउनु पर्यो। एकुन्ड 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 अक्षरले हामीले चाहिँ नेपालीमा ट्रान्सलेट गर्न लाग्यो भने त्यसले क्वेसन पत्ता लगाउनमा खासै धेरै सपोर्ट गर्दैन। एकैचोटि सलक्क भयो भने हामीले क्वेसन पत्ता लगाउन तपाईँलाई छ्याक्क हुनेछ। यो कुरा साँचो हो। कृपया एकपटक तपाईँले मैले भनेको कुरा चाहिँ प्रयोग गर्नुहोस् त भनेको चाहिँ होइन, तर तपाईँलाई यो कुरा कस्तो लाग्छ, राम्रो लागेमा चाहिँ प्रयोग गर्नु भनेको हो। यसले गर्दा धेरै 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 स्टुडेन्टहरू चाहिँ लाग्छ नि मलाई असफल हुने कारणै यही हो, सबै आउँछ उहाँहरूलाई। र अर्को कुरा के छ भने यही कुरा म जोड्न चाहेँ, मोडल क्वेसन सबैभन्दा बढी प्रयास गर्ने व्यक्ति त्यो पास हुन्छ। बुकमा छ, बुक मात्रै कण्ठ गरेको छ, तर त्यो मोडल क्वेसन तपाईँलाई आउँदैन भने तपाईँ असफल हुनुहुन्छ। सो मोडल क्वेसन तपाईँले धेरैभन्दा धेरै मोडल क्वेसन कण्ठ गर्दा गर्दै 1 देखि 2 नम्बरमा कति कस्तो छ, 3 देखि 5 मा कस्तो छ जस्ता कुराहरू अघि अग्रिममा कण्ठ हुनुपर्छ। बल्ल एक्जामिनेसनमा फास्ट पत्ता लगाउन सकिन्छ। भने अर्को कुरो समयको व्यवस्थापन गर्न नसक्ने, है यो एकको त बुझिसक्नुभयो होला, एक एक शब्दको मात्रै अर्थ जान्ने, तर एक एक शब्द अर्थ जाँदाखेरि प्यासेज अलि लामो भयो भने पढ्दा पढ्दै गयो, तर जाँदाखेरि के पढ्ने के पढ्ने थाहै हुन्न, अर्थ चाहिँ लाग्दै जानुहुन्छ क्या, अर्थ चाहिँ लामो हुन्छ तर के पढ्ने त यो भन्ने कुरा थाहै हुँदैन। त्यसले गर्दा एन्सर पत्ता लगाउन धेरै कठिनाइ हुन्छ। सो कठिनाइबाट तपाईँ वञ्चित हुनको लागि पढ्ने व्यवस्थापन मिलाउनुहोस् भने समयको व्यवस्थापन गर्न नसक्दा, समय व्यवस्थापन गर्न नसक्दा चाहिँ यो भन्दाखेरि इक्जामिनेसनमा भन्दा कुरा गरे हो। जस्तै विभिन्न क्वेसनको क्याटेगोरी हुन्छन्, 1 देखि 20 नम्बरसम्म रिडिङ हुन्छ। त्यो रिडिङलाई चाहिँ मुख्यतया लिसनिङ त आफै भइहाल्यो, टाइम अटोमेटिक आउँछ, तर लिसनिङलाई पनि पुनः 50 मिनटको परीक्षाको अवधिमा कसरी त्यसलाई चाहिँ हामीले म्यानेज गर्ने भन्ने कुरो सबभन्दा बेस्ट हुन्छ। पहिलो कुरो त के भन्छु भने तपाईँहरू इक्जामिनेसन दिँदै हुनुहुन्छ, त्यो क्वेसनको समय कसरी म्यानेज गर्ने भने घरबाट अग्रिम रूपमा भएर जानुपर्छ। हरेकचोटि इन्स्टिट्युटमा इक्जाम दिने हुनुहुन्छ, हरेकचोटि इन्स्टिट्युटमा इक्जाम दिने क्रममा त्यो कुरा ख्याल गर्नु पर्यो है, मैले कति मिनटमा भएँ, कति मिनटमा भ्याएर, जस्तै 20-25 मिनटको टाइम छ भने है त 40वटा क्वेसनमा 25 मिनटको, 20वटा क्वेसनमा 25 मिनटको टाइम छ भने तपाईँले 25 मिनटको रिडिङ टाइम छ भने तपाईँले 20 देखि 23 मिनटभित्रमा अथवा 22 मिनटभित्रमा च्वाट पार्नुपर्ने हुन्छ, सिद्धाउनु पर्ने हुन्छ। र त्यो सिद्धाइसकेपछि बाँकी समय 3 मिनट जति बाँकी समय त त्यो लिसनिङको के छ है भनेर सरसर सरसर हेर्ने, अलि लामो जस्तो ब्यास भने अघि नै पढ्ने है गर्नुभयो भने तपाईँले 40मा 40 नम्बर सजिलै प्राप्त गर्न सक्नुहुन्छ। बिग्रिनु 39 त आउँछ, 39 त आउँछ। तर जानी जानी पनि तपाईँ म्यानेज गर्न नसक्नुको कारण तपाईँको सबभन्दा ठुलो कारण हो। सो त्यसैले यिनी कारणहरूबाट वञ्चित हुनको लागि कोरियन भाषा टिप्स अलिक फरक छ अरू अरू इक्जामहरूबाट। इक्जाम टिप्सहरू हुन्छ, त्यो इक्जामिनेसनमा टिप्समा गइसकेपछि के गर्नुपर्छ भन्ने कुरो अर्को भिडियोमा बनाउला। र अहिले चाहिँ यो समयको बर्बादको कारणले गर्दा पनि हामीले यो सबै जाने जस्तो लाग्ने, तर त्यो कारण हो कि तपाईँले भित्री कुराहरू एक घन्टा एक घन्टा अर्थ लाउँदाखेरि धेरै समय लाग्छ, 3-4 पटक पढ्नुपर्ने हुन्छ। त्यो 3-4 पटक पढ्दाखेरि समयको बर्बाद हुन्छ। त्यो समयको बर्बाद हुँदा बित्तिकै हामी परीक्षामा आत्तिन्छौँ। त्यसैले हामी परीक्षामा कम नम्बर अथवा कम मार्क्स मिलाउन सक्छौँ। आज पनि अहिले म हजुरहरूको माझबाट सेकेन्ड र थर्ड पार्ट एकैपटक टिप्स एकैपटक यो मैले भने। पहिलो टिप्समा ग्रामर कसरी कण्ठ गर्ने र सेकेन्ड टिप्समा हामी के के कारणले फेल हुन्छन् र अहिलेदेखि के के कुराहरू सुधार गर्ने भन्ने विषयमा मुख्य यिनी धेरै छन्, यो भित्र धेरै कुराहरू पर्छन्, तर मुख्यतः यिनी हुन्। यसले गर्दा धेरै कुराहरू हुन्छ। यो कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ भन्दै आजको पनि यो भाग 2 र भाग 3 बाट एकैपटक म दिपक लम्साल बिदा हुन चाहन्छु। हस्त नमस्कार।